हेर्दाखेरि 26वटा अन्डा पारेको रहेछ। एक बेतमा यो पानी साँपले 26वटा बच्चा जन्माउने रहेछ भनेर देखियो। र यो माउ अहिले मैले यहाँनिर तपाईँहरूलाई देखाउन खोज्दैछु। यहाँनिर यो माउ यहाँनिर अहिले सुत्केरी माउ अहिले बेहोस भएर यसले अब बच्चा जन्माइसकेपछि सुत्केरी जस्तै यहाँ आफ्नो जिउ त्यति चलाउन नसकेको अवस्थामा मैले यो माउलाई अहिले देखाउन खोजिरहेको छु। र यो माउ अहिले यहाँ भर्खरै अन्डा दिएर जस्तो व्यथा लागेको पशु जस्तै हो, पशु र भनौँ मान्छे भनौँ जे भने आखिर व्यथा लागेपछि एउटा आमाले लागेको व्यथा जस्तै यसलाई पनि भएर हो सायद यो हिँड्न नसक्ने अवस्थामा छ। र यो रुखको टोटकोमा यहाँनिर छिर्न खोज्दै थियो, तर उल्टो डाइरेक्सनबाट छिरेकोले हो कि के यसले छिर्न पाएको छैन र आफ्नो जिउ चलाउन सकिरहेको छैन। र यसको यसो हेर्दाखेरि यो माउले एक बेतमा 26वटा जति अन्डा दिने रहेछ।
26 गो देले।
र अहिले बिस्तारै यसले आफ्नो पीडा सह गर्दै महसुस गर्दै सायद यसबाट निस्किन प्रयास गर्दैछ र यो बाहिर निस्किन खोजिरहेछ।
बच्चा थोड़ी बेहोश है, बच्चा होला के बाद भी कमजोर बने है।
अहिले यो धेरै नै पीडामा यसको अब हेर्दाखेरि यो सुत्केरी आइमाईको जिउ जस्तो नै ठुलो जिउ भएको देखिन्छ।
पशु पंछी माल जाल कितना तेजी बच्चा है, कोनो जनावर यहाँ नहीं
पछाडिको भागमा यसको अगाडिको भागदेखि पछाडिको भाग अलिक मोटो र अब बिस्तारै हिँड्ने अवस्थामा छ र अब यो सायद आफ्नो बाटो लाग्छ होला। यो माउको अवस्था हेर्दाखेरि हेर्नुहोस्, तपाईँ हामी हेर्न सक्छौँ, माउ सुत्केरी माउ हो। यो सुत्केरी माउले र आफ्नो जिउ चलाउन नसक्ने अवस्थामा सुत्केरी पीडा भोगिरहेको यो माउ अहिले त्यस्तो छ।
वही तो फिर अथी देखिए वही
र यतापट्टि अहिले मैले यो देखाइरहेको यो अन्डा यसरी छ।
एक मनो सांप है, पारले
यो त्यही भएर अन्डाको हिसाब हेर्दाखेरि यो अन्डा 26वटा अन्डा हो। यो 26वटा अन्डा तपाईँहरू यसरी गरेर र अब यो अहिले यो सुत्केरी अहिले अहिले यो यसको रिस पनि हो, यो अहिले टोक्न पनि सक्छ, किनभने यो सुत्केरीले आफ्नो
बढ़िया है। सब जाके से बुआ सांप चल दिले है। ऐसे ना खाए तो पूरा सब तो अपने पावर हो जी गाड़ी के बहुत
अन्डाको सुरक्षा गर्न सायद आउन सक्छ एकछिनमा। यसले आफ्नो पीडा मारिसकेपछि, आफ्नो व्यथा मारिसकेपछि सायद फर्किन सक्छ। तर यो रोडमा भएकोले यो रोडमा अब यसको त्यसरी गर्न सक्दैन।
ओकरा बचाए के करते
त्यही भएर यो आफ्नो व्यथालाई जब पुरै व्यथालाई अब यसले बिस्तारै अघिको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि यो अहिले चल्ने अवस्था भइसक्यो। यसले आफ्नो पीडा बिस्तारै अहिले मारिसकेको छ, यसको व्यथा मरिसकेको जस्तो देखिन्छ, किनभने अघि हिँड्न नसक्ने अवस्थामा थियो, अहिले बिस्तारै आफ्नो जिउ चलाउन थाल्यो र फेरि त्यही रुखको टोटकोमा यसले पस्न खोज्दैछ। अब मुखबाट अगाडिबाट सिधा पस्यो, सायद त्यो भित्र गएर यो बस्छ होला, किनभने यसको बच्चाको पनि त्यही छ। बिस्तारै यो आफ्नो रुखको टोटकोमा गयो, हेर्नुहोस् बिस्तारै यसको बस्ने ठाउँ नै यही रहेछ। र पहिला यो पानीको बेला सायद पानीमा गएर बस्ने र यो अरू बेला यो गरेछ। अब गर्मी याम लागिसकेको छ मधेसमा, गर्मी याम लागेको हिसाबले बच्चा पनि जन्माए, अन्डा पनि दियो र अब यसका बच्चाहरू हुर्किने सायद यो रोडमा भएकोले सायद यसको संरक्षण गरेन भने बच्चाहरू सबै मरेर जान्छ होला, किनभने यसलाई अन्डाको संरक्षण गर्ने यहाँ केही छैन, कुनै निकाय नभएकोले। तपाईँहरूले म यो अन्डा देखाउँछु, सर्प चाहिँ त्यो टोटकोभित्र पसेर आफ्नो उसमा गइसकेको छ। हस्, thank you, धन्यवाद। ऊ देखायो ओकरा तनका है।
ए साधारण बात बुझी 26 जना।
26 गो।
26 गो साँप होतै। मरले बुझाइ छै भए गेल।
कहे को बेरी कही एक दिना बतिया ले कही बा रातो जाने कही मोबाइल में सांप ये तो कोई मनो है नहीं है, कोई मनो है नजर से देख ले बढ़िया है, बढ़िया है। बचाए की करते सब देख
हाँ।
मोबाइल में फोटो ना बहुत ही चीज़ पोता 26।
ए देखी ना, अंडा पारले है से अभी अभी अंडा देलकी है।
यो अहिले मैले भिडियो बनाउन लागेको भिडियो चाहिँ पानी साँप हो। पानी साँपले यहाँ रोडमा हिँड्दा हिँड्दा यसले भर्खर अन्डा दिएको रहेछ र यो अन्डाको लहर।